Hello everyone, welcome back to my channel. आजभन्दा पहिला इन्डियाको योनो एसबिआईदेखि नेपालको कुनै पनि ब्याङ्कमा कसरी पैसा पठाउने भनेर भिडियो बनाएको थिएँ। त्यो भिडियोलाई हजुरहरूले एकदम माया गरिदिनु भयो र एकजना सब्सक्राइबरले सोध्नुभएको थियो कि नेपाल पैसा पठाउँदा कति चार्ज लाग्छ अथवा कति रकम पठाउँदा कति चार्ज लाग्छ, कुन ब्याङ्कमा पठाउँदा कति चार्ज लाग्छ भन्न खोज्नुभएको होला। मैले चाहिँ यसको बारेमा डिटेलमा भिडियो बनाउँछु भन्दाखेरि हुन्छ भन्नुभएको थियो र म त्यसैले यो भिडियो बनाउन आएको। त्यसको लागि मैले गुगल ब्राउजरमा आएको छु। यो ल्यापटपबाट स्क्रिन रेकर्ड गर्न मिल्ने भएको कारणले मैले ल्यापटपबाट बनाइरहेको छु। यदि हजुरसँग मोबाइल छ भने मोबाइलबाट पनि तपाईँले यो प्रोसेस फलो गर्न सक्नुहुन्छ, किनकि मोबाइलबाट यदि मैले भिडियो बनाउन खोजेँ भने मोबाइलबाट स्क्रिन रेकर्ड गर्न मिल्दैन। त्यसै कारणले मैले ल्यापटपबाट बनाएको। म गुगल ब्राउजरमा आएर यहाँनिर सर्च गर्छु online sbi.sbi। यसरी सर्च गरिसकेपछि तपाईँले यहाँ अप्सन देख्नुहुन्छ धेरै, त्यसमध्येमा personal banking State Bank of India भन्ने अप्सन छ यहाँ दोस्रो नम्बरमा, त्यसमा क्लिक गर्छु। अनि यहाँनिर कन्टिन्यू टु लगइन भन्नेमा मैले क्लिक गर्छु, दाहिने साइडको टपमा रहेको छ। अनि युजर नेम, पासवर्ड, क्याप्चा हानेर लगइन गर्छु। हजुर चाहिँ यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने 6 अङ्कको एमपिन हानेर डाइरेक्ट लगइन गरेर योनोको होम पेजमा जान सक्नुहुन्छ। मलाई चाहिँ ल्यापटपबाट गर्ने भएको कारणले अलिकति टाइम लाग्ने भयो। अनि यहाँनिर वान टाइम पासवर्ड पनि हान्नु पर्यो, यदि मोबाइलबाट गरेको भए चाहिँ त्यो गर्नु पर्दैन। अनि सबमिट गरिदिनु पर्यो। यसरी म मेरो ल्यापटपको योनो एसबिआईको होम पेजमा आएँ। यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने यस्तो पेज आउँछ, जसमा चाहिँ तपाईँ युपिआई भन्ने अप्सन हुन्छ, त्यसको साइडमा चाहिँ पेमेन्ट एन्ड ट्रान्सफर भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नु होला। म पनि यहाँनिर देखाइदिन्छु। ल्यापटपमा चाहिँ यस्तो हुन्छ, payment and transfer, fund transfer, अनि यहाँनिर तेस्रो अप्सनमा रहेको छ सेन्ड मनी अब्रोड भन्ने। मोबाइलमा पनि यो सेम रहन्छ तर अलिकति फरक रहन्छ, यहाँनिर मैले देखाइरहेको छु। यसरी हामी अर्को पेजमा आयौँ अनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो दुईवटा एकाउन्टहरू पहिले नै एड भइसकेको छ। यदि तपाईँको कुनै पनि एकाउन्ट एड छैन भनेपछि यहाँनिर एड पे भन्ने अप्सनमा गएर एड गर्न सक्नुहुन्छ। त्यो भिडियो मैले बनाइसकेको छु, तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अहिले म एनएसबिएल अर्थात् नेपाल स्टेट ब्याङ्क लिमिटेड भन्नेमा अथवा इन्डियाको एसबिआईदेखि नेपालको एसबिआईमा पैसा पठाउँदा कति चार्ज लाग्छ त भनेर देखाउन गइरहेको छु। त्यसको लागि पे भन्ने अप्सन छ नि, यहाँनिर क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँनिर म लाइभ डेमो देखाउन गएको, किनकि मलाई यति पठाउँदा यति चार्ज लाग्छ भन्ने कुरा त थाहा छ, र पनि म तपाईँलाई त्यो यति चार्ज पठाउँदा यति चार्ज लाग्छ भनेर देखाइदिन पनि सक्थेँ, भन्दिन मात्रै पनि सक्थेँ, तर म त तपाईँलाई लाइभ नै देखाइदिन्छु भनेर सोचेर यसरी म आएको छु। यहाँनिर आफ्नो एकाउन्ट डिटेल देखाउँछ, नाम देखाउँछ, अनि सिलेक्ट करेन्सीमा एनपिआर भनेर अटोमेटिक सिलेक्ट भएर आएको छ। चार्ज टाइपमा रेमिटर भनेर देखाएको छ। पर्पोज अफ रेमिटेन्समा चाहिँ तपाईँले पर्पोज सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ एकदम यहाँनिर बेस्ट पर्पोज चाहिँ के रहेको छ भने यहाँ देख्न सक्नुहुन्छ, family remittance for family maintenance and saving भन्ने। यो भनेको के हो भने घर परिवार खर्च र बचतको लागि भनेर अप्सन हो। योनिर यो बेस्ट अप्सन लाग्छ मलाई, हजुरलाई पनि यो ठिक होला जस्तो लाग्छ। अनि प्रोसिड गरिदिनुहोस्। प्रोसिड गरिदिइसकेपछि यहाँनिर एउटा वान अथवा यसलाई भनौँ नोट जस्तो, you can transfer max INR भनेको इन्डियन रुपिज 25 लाख्स भनेको 25 लाख पर डे भनेर लेखेको छ, with a transaction limit of INR 2 lakh per transaction. एक पटकमा 2 लाख रुपियाँ पठाउन सकिन्छ र 25 लाखसम्म पठाउन सकिन्छ भनेर भनेको छ। अनि त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ आइएनआर एनपिआर भनेर। अब तपाईँले आइएनआरमा 1000 हानिदियो भने अनि एनपिआरमा 1600 भयो, देख्न सक्नुहुन्छ। यहाँनिर 1000 हानेको 1600 भयो। अनि अमाउन्ट इन रुपिज भनेर 1000 भयो, ब्याङ्क कमिसन भनेर 10 रुपियाँ देखायो, ट्रान्जेक्सन चार्ज भनेर 10 रुपियाँ देखायो, अनि पे ट्रान्सफर अमाउन्ट भनेर नेपालमा कति पाउने त भनेर भनेको त्यो 1600 पाउने भयो। टोटल डेबिट अमाउन्ट भनेर 1020 रुपियाँ देखायो। ल हेर्नुहोस् है, 1000 रुपियाँ पठाउँदाखेरि 20 रुपियाँ चार्ज लाग्यो। कुनमा हो यो भनेको एसबिआई टु एसबिआईमा पठाउँदाखेरि हो है। अब ए हो 50,000 पठाउँदाखेरि पनि चार्ज भनेको यति नै लाग्छ। ल यहाँ देख्न सक्नुहुन्छ 80,000 भयो, 80,000को एक्सचेन्ज रेट भयो, अनि ब्याङ्क कमिसन भनेर यहाँ देख्न सक्नुहुन्छ 10 रुपियाँ, ट्रान्जेक्सन चार्ज भनेर यहाँ देख्न सक्नुहुन्छ 10 रुपियाँ, पे ट्रान्सफर अमाउन्ट भनेर यहाँ देख्न सक्नुहुन्छ 80,000, अनि टोटल डेबिट अमाउन्ट भनेर यहाँ देख्नुहुन्छ 50,020 रुपियाँ। भनेको 1000 पठाए पनि 20 रुपियाँ लाग्यो, 50,000 पठाए पनि 20 रुपियाँ लाग्यो। यसको अर्थ 50,000 भन्दा तल पठाउँदाखेरि चाहिँ 20 रुपियाँ लाग्ने भयो। अब 51,000 पठायो भने कति लाग्छ त? 51,000 रुपियाँ पठाउन लाग्यो भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ 51,000को 81,600 भयो। यो एक्सचेन्ज रेट चाहिँ सेम हुने भयो, चेन्ज हुने भएन। ब्याङ्क कमिसन भनेर यहाँनिर चेन्ज भयो, यहाँ देख्न सक्नुहुन्छ आइएनआर 75 रुपियाँ, मतलब इन्डियन 75 रुपियाँ लाग्ने भयो। ट्रान्जेक्सन चार्ज भनेर चाहिँ यहाँनिर लागेन है, कमिसन लाग्यो, ट्रान्जेक्सन चार्ज लागेन। अनि पे ट्रान्सफर अमाउन्ट भनेर यहाँनिर देखायो 81,600, त्यो चाहिँ नेपाल जाने पैसाको कुरा भयो।
अनि टोटल डेबिट अमाउन्ट भनेर यहाँ देखायो 51,075 रुपियाँ, भनेको 75 रुपियाँ चाहिँ चार्ज लाग्यो। अब कति हजारसम्म 75 रुपियाँ लाग्ने त भन्ने कुरा म यहाँ तपाईँलाई देखाइदिन्छु। 50,000 भन्दा माथि 75,000 सम्म तपाईँले जति रकम पठाए पनि 75 रुपियाँ नै तपाईँको चार्ज लाग्छ। 60,000 पठाउनुहोस्, चाहे 70,000 पठाउनुहोस्, चाहे 65,000 पठाउनुहोस्, तपाईँको 75 रुपियाँ चार्ज लाग्छ। इन्डियाको एसबिआईदेखि नेपालको एसबिआईमा पठाउँदाखेरिको कुरा है यो चाहिँ। देख्न सक्नुहुन्छ ब्याङ्क कमिसन भनेर 75 रुपियाँ देखायो। अब यो यदि मैले यसलाई 76,000 गऱ्यो भने कति हुन्छ? 76,000 गर्दा बित्तिकै यसको अमाउन्ट पनि 76 रुपियाँ नै भयो। 1 लाख रुपियाँ पठाउने कोसिस गऱ्यो भने कति लाग्दो रहेछ त हेर्न सक्नुहुन्छ। 1 लाख पठाउँदाखेरि 100 रुपियाँ। यसको मतलब अब मैले 2 लाख गर्छु है त। 2 लाख गऱ्यो भने पनि 200 रुपियाँ लाग्यो। ब्याङ्क कमिसन यहाँनिर देख्न सक्नुहुन्छ 200 रुपियाँ नै लाग्यो। यसको मतलब यो हो कि 75,000 रुपियाँभन्दा माथि जति हजार थप्दै जानुहुन्छ त्यति रुपियाँ यहाँ थपिँदै जाँदो रहेछ। 75,000 पठायो भने 75 रुपियाँ लाग्यो। 76,000 पठायो भने 1,000 थपियो नि, अनि 1 रुपियाँ थपिएर 76 रुपियाँ लाग्यो। 1 लाख रुपियाँ पठायो भने 25,000 थपियो नि, अनि 75मा 25 थपिएर 100 रुपियाँ लाग्यो। त्यसरी 2 लाख पठायो भने 200 रुपियाँ लाग्यो। सुरुमा चाहिँ के भयो हेर्नुहोस् है, 50,000 सम्म पठाएको 20 रुपियाँ लाग्यो, जम्मा 20 रुपियाँ मात्रै। त्यसपछि 50 भन्दा माथि 75 सम्म जति पठाए पनि 51 पठाउनुहोस्, चाहे 60 पठाउनुहोस्, चाहे 70 पठाउनुहोस्, चाहे 75 पठाउनुहोस्, 75 रुपियाँ लाग्यो। अनि 75 भन्दा माथि 2 लाखसम्म जति हजार पठाउनुहुन्छ प्रत्येक हजार बराबर 1 रुपियाँ, अथवा 80,000 पठाए 80 रुपियाँ लाग्यो, 1 लाख पठाए 100 रुपियाँ लाग्यो, 1.5 लाख पठाए 150 लाग्यो, यसरी बढ्दै जाँदो रहेछ। यो त भयो इन्डियाको एसबिआई ब्याङ्कदेखि नेपालको एसबिआई ब्याङ्कमा पठाउँदाखेरिको। अब जाउँ इन्डियाको एसबिआई ब्याङ्कदेखि नेपालको एसबिआई ब्याङ्क छोडेर अरू जुनसुकै ब्याङ्कमा पठाउँदाखेरि कति लाग्दो रहेछ त। यहाँनिर मसँग भएको ब्याङ्क चाहिँ मेगा ब्याङ्क छ। मेगा ब्याङ्क एसबिआई छोडेर अरू जुनसुकै ब्याङ्कको चार्ज सेम हो। अब म पेमा क्लिक गर्छु, सेम अप्सन आयो। यहाँनिर सिलेक्ट पर्पोज भनेर चुज गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले अघि नै बताइसकेको छु मैले, remittance for family maintenance and saving भन्ने अप्सन खोज्नु होला अनि त्यसलाई सिलेक्ट गरेर प्रोसिड गरिदिनु होला। अब यहाँनिर पनि सेम वार्निङ आयो, जुन चाहिँ के लेखेको छ भन्दाखेरि 25 लाख रुपियाँसम्म पठाउन सक्ने, एकपटकमा 2 लाख रुपियाँ पठाउन सकिने भनेर लेखेको छ। यो हजुरले पढ्न सक्नुहुन्छ। अब यहाँनिरको कुरा फेरि अलग्गै। यहाँनिर के छ भने 1000को नेपाली 1600 भयो, अनि यसको एक्सचेन्ज रेट पनि त्यो नै भयो 0.625, अनि अमाउन्ट इन रुपिज भनेर यहाँ 1000 लेख्यो, अनि कमिसन ब्याङ्क कमिसन भनेर 10 रुपियाँ लेख्यो। ट्रान्जेक्सन चार्ज अघि के थियो 10 रुपियाँ थियो, यहाँनिर चाहिँ 60 रुपियाँ भयो, अलिकति महँगो छ अरू ब्याङ्कमा पठाउनको लागि। पे ट्रान्सफर अमाउन्ट भनेर 1600 भयो, नेपालमा कति पाउने त भन्ने कुरा हो यो। अनि यहाँ टोटल डेबिट अमाउन्ट भनेर 1070 रुपियाँ भनेको 1000 पठाउँदा 70 रुपियाँ चार्ज लाग्यो। अब यही अमाउन्ट 5000 पठाउँदा कति लाग्छ त? 5000 पठाउँदा पनि 70 रुपियाँ नै लाग्यो। यसको मतलब 5000 भन्दा मुनि जति पठाए पनि 70 रुपियाँ लाग्छ, किनकि मैले पहिले अध्ययन गरिसकेको भएर यसरी बताएको छु है त हजुरलाई। अनि त्यस पछाडि 50,000 सम्मको फेरि कति लाग्छ है? 5000 भन्दा माथि 50,000 सम्मको तपाईँको 95 रुपियाँ लाग्यो। चाहे तपाईँ 30,000 पठाउनु, म 30,000 हेरेर देखाइदिन्छु है। 30,000 पठाउँदा पनि 95 रुपियाँ नै लाग्यो। यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क कमिसन भनेर 10 रुपियाँ, ट्रान्जेक्सन चार्ज भनेर 85 रुपियाँ, अनि टोटल 30,095 रुपियाँ, मतलब 95 रुपियाँ चार्ज लाग्यो। यसको मतलब के हो कि 5000 भन्दा माथि 50,000 भन्दा मुनि जति पठाए पनि तपाईँको 95 रुपियाँ चार्ज लाग्छ। अब हेरौँ 51,000 रुपियाँ पैसा पठायो भने कति चार्ज लाग्छ। 51,000 पैसा पठाउँदा चार्ज लाग्ने भनेको यहाँनिर देख्न सक्नुहुन्छ ब्याङ्क कमिसन 75 रुपियाँ लाग्यो, अनि ट्रान्जेक्सन चार्ज 75 रुपियाँ लाग्यो। अघि 85 रुपियाँ लागेको थियो, चार्ज चाहिँ घट्यो तर ब्याङ्क कमिसन बढ्यो र 150 लाग्यो। 50,000 भन्दा माथि 51,000 देखि अब 1 लाखसम्मको चार्ज चाहिँ सेम छ है त, यहाँ हेर्न सक्नुहुन्छ। किन मलाई पहिल्यैदेखि थाहा भएको कारणले मैले यसरी बताएको हजुरलाई। 50,000 देखि 1 लाखसम्म, 50,000 भन्दा माथि र 1 लाखसम्म तपाईँ जति पठाए पनि 150 रुपियाँ लाग्छ। यो त भयो 150 रुपियाँ 50,000 देखि 1 लाखसम्म। अब 1 लाखभन्दा माथि पठायो भने कति लाग्छ? 1,01,000 पठायो भने तपाईँको 1,000 पठाउँदा 1 रुपियाँ 50 पैसा बढ्यो। कसरी बढ्यो त भन्दा ब्याङ्क कमिसनमा 75 पैसा बढ्यो, ट्रान्जेक्सन चार्जमा पनि 75 पैसा बढ्यो। अघि 75 75 मात्रै थियो।
थियो भने अहिले चाहिँ 75 पैसा 75 पैसा बढ्यो। अब यसको मतलब के भयो भने प्रत्येक 1000मा ब्याङ्क कमिसन 75 पैसा बढ्ने भयो, ट्रान्जेक्सन चार्ज 75 पैसा बढ्ने भयो। त्यसरी जति बढाउँदै गइन्छ त्यति यो बढ्दै जान्छ। कतिसम्म बढाउन सकिन्छ भन्दा 2 लाखसम्म त हो नि एक पटकमा पठाउन मिल्ने। 2 लाख पठायो भने तपाईँको ल ठ्याक्कै मिल्यो नि कुरा। 2 लाख पठायो भने 300 रुपियाँ लाग्यो चार्ज। भन्नुको अर्थ के भयो भने यहाँनिर 5000 भन्दा मुनि पैसा पठाएको 60 रुपियाँ ट्रान्जेक्सन चार्ज र 10 रुपियाँ ब्याङ्क कमिसन लागेर 70 रुपियाँ लाग्यो। अनि 5000 भन्दा माथि 50,000 सम्मको 10 रुपियाँ ब्याङ्क कमिसन 85 रुपियाँ ट्रान्जेक्सन चार्ज गरेर 95 रुपियाँ लाग्यो। अनि 50,000 भन्दा माथि 1 लाखसम्मको 75 रुपियाँ ब्याङ्क कमिसन ट्रान्जेक्सन चार्ज 75 रुपियाँ अनि टोटलमा 150 रुपियाँ लाग्यो। अनि 1 लाखभन्दा माथि प्रत्येक 1000मा 75 पैसा ब्याङ्क कमिसन थपिने भयो, ट्रान्जेक्सन चार्ज 75 पैसा थपिने भयो। भनेको प्रत्येक 1000 थपिँदाखेरि 1 रुपियाँ 50 पैसाले बढ्दै जाने भयो। यहाँनिर देखाउँ है, हेर्नु है, यहाँनिर अब 1,10,000 पठायो भने कति लाग्दो रहेछ त? मलाई त थाहा थियो पहिले नै, र पनि म देखाउन कोसिस गरेको। ठ्याक्कै 15 रुपियाँ लाग्यो। 10,000 पठाउँदा 15 रुपियाँ लाग्यो। मैले भनेको थिएँ नि 1000 पठाउँदाखेरि 1 रुपियाँ 50 पैसा थपियो, 10,000 पठाउँदाखेरि 1 रुपियाँ 50 पैसा इन्टु 10 गरेपछि 15 रुपियाँ प्लस भयो। गर्दाखेरि ठ्याक्कै 1,10,000 पठाउँदा 165 रुपियाँ लाग्यो। यो चार्ज डिटेल भयो। 2 लाखभन्दा बढी पठाउन मिल्दैन, त्यो कारणले त्यहाँभन्दा माथिको हिसाब गर्न जरुरी छैन। अब देख्नुभयो एसबिआईदेखि एसबिआईमा 50,000 सम्मको जम्मा 20 रुपियाँ लाग्छ, अनि 50,000देखि 75,000 सम्मकोमा 75 रुपियाँ लाग्छ, अनि 75,000 भन्दा माथि प्रत्येक 1000मा 1 रुपियाँ थपिँदै जान्छ। अर्थात् 76,000 पठाए 76 रुपियाँ लाग्यो, 1 लाख पठाए 100 रुपियाँ लाग्यो, 1,10,000 पठाए 110 रुपियाँ लाग्यो, 2 लाख रुपियाँ पठाए 200 रुपियाँ लाग्यो। अब यता फेरि एसबिआईदेखि अरू नेपालको जुनसुकै ब्याङ्कमा पैसा पठाउँदा 5,000 सम्मको 60 रुपियाँ 70 रुपियाँ लाग्यो, 60 रुपियाँ ट्रान्जेक्सन चार्ज, 10 रुपियाँ ब्याङ्क कमिसन गरेर 70 रुपियाँ लाग्यो। अनि 5,000 भन्दा माथि 50,000 सम्मको लागि 85 रुपियाँ ट्रान्जेक्सन चार्ज, 10 रुपियाँ ब्याङ्क कमिसन लाग्यो। अनि 50,000 भन्दा माथि 1 लाखसम्म 75 रुपियाँ ट्रान्जेक्सन चार्ज, 75 रुपियाँ ब्याङ्क कमिसन गरेर 150 लाग्यो 50,000देखि 1 लाखसम्म। अनि 1 लाखदेखि प्रत्येक 1000मा 1 रुपियाँ 50 पैसा थपिँदै गयो, अथवा भनौँ ब्याङ्क कमिसनमा 75 पैसा, ट्रान्जेक्सन चार्जमा 75 पैसा थपिँदै गयो, जसको कारणले 2 लाख रुपियाँ पठाउँदाखेरि 2,00,300 रुपियाँ चार्ज गर्दाखेरि 2,00,300 रुपियाँ डेबिट हुँदो रहेछ। यहाँनिर हेरौँ है, यहाँ देख्न सक्नुहुन्छ 2 लाख रुपियाँ पठाउँदा 2,00,300 रुपियाँ डेबिट भयो। टोटल चार्ज चाहिँ ब्याङ्क कमिसन भनेर 150, ट्रान्जेक्सन चार्ज भनेर 150 गरेर 300 रुपियाँ लाग्यो। यो त थियो आजको भिडियो साथीहरू। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट यस्तै कुनै भिडियोमा भेटौँला, फाइनेन्सियल सम्बन्धी भिडियोमै भेटौँला भन्दै बिदा हुन चाहन्छु। तबसम्मको लागि take care, thank you so much for watching this video, stay tune, thank you.